हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म फेरि बारीमा आइसकेको छु हजुरहरू। हिजो चाहिँ मैले यहाँ सफा गरेर राखेको थिएँ भने आज फेरि उस्तै पत्ता गिरेको छ हजुरहरू। यहाँ हेर्नुहोस् है, त्यही मैले हिजो यहाँ सफा गरेर राखेको थिएँ भने आज चाहिँ फेरि त्यत्तिकै पातहरू झरेको छ। यहाँ पनि पात झरेको छ, यतातिर पनि पातहरू झरेको छ। यहाँ चाहिँ मैले हिजो घरतरु रोपेको थिएँ भने यहाँ पुरा क्लिन थियो नि त, आज हेर्नुहोस् फेरि पातहरू झरेको छ, यस्तो छ। अनि हाम्रो यहाँ चाहिँ पानी परि नै रहेको छ भनौँ हजुरहरू। 4 दिन भयो तर ननस्टप होइन, एक झर्को एक झर्को आउने भइरहेको छ। यहाँ सिमी यहाँतिर पनि सिमी हुँदैछ, यता पनि धेरै धेरै आएछ, टमाटरहरू हुँदैछ। यहाँ मसरुम कस्तो मजाले उम्रेछ हेर्नुहोस् त, के मसरुम हो कुनि, ओहो कस्तो मजाले उम्रेको, अझै उम्रिँदै रहेछ। के मसरुम हो कुनि, ओहो धेरै पो छ त, गोबरबाट निस्केको हो कि के हो, कस्तो मजाको नि मसरुम, कस्तो गर्नु खुसबु त अलग्गै छ, सायद गोबरहरूबाट आएको होला यो मसरुम उम्रिँदैछ। हिजो पनि मैले मसरुम भेटेको थिएँ, यसरी उम्रिँदो रहेछ, के मसरुम हो पनि थाहा छैन। यहाँ चाहिँ बेसार भेटाएको थिएँ मैले, बेसार यहीँ राखिराखेको छु, यसलाई रोपिदिनुपर्छ। मसरुम चाहिँ भेटेर पनि मैले फ्याँकिदिएँ। हिजो उहाँ पर पनि थिएँ, त्यहाँ नि हेर्न जानु पर्यो। यहाँ पर पनि हिजो भेटेको थियौँ हामीले। आमा कति भएछ यहाँ त, के मसरुम के मसरुम, यो मलाई लाग्दैछ गोबरको, हामीले गोबर लगाएको थियो नि त, त्यही भएर होला यस्तो के के मसरुम हो। यता पनि छ कान पाते भने जस्तो, गोबरै होला के केहरू मसरुम चाहिँ। ओहो अहिले चाहिँ बिहानको समयमा कस्तो र उज्यालो देखिरहेछ क्या, भर्खर उग्रेको त्यही भएर होला सायद। हेर्नुहोस् नि, त अलग्गै हरियो लाग्दैछ। हाम्रोमा चाहिँ कटहर पनि फल्दै रहेछ है हजुरहरू। आज चाहिँ म चिया पिउँदै घुम्दैछु। यहाँको मेरो इस्कुस पनि यस्तो भयो, तर किन हौ यो इस्कुसहरू यति पातलो छ नि, यति पातलो, मोटो नै छैन क्या, मुन्टाहरू सप्रेकै छैन। पपिता पनि मैले हिजो पात काटिदिएँ यसरी। हिजोभन्दा आज फेरि टमाटर अझ पाकेछ यो। यहाँ पनि पहेँलै भएछ हिजोको भन्दा आज। बाख्रा कराउँदैछ, छोड्दै भने होला सायद। अनि यहाँ पनि मेरो उम्रेको छ है हजुरहरू, साग पनि हुँदैछ। यहाँ चाहिँ के के छ, यो लट्टे साग छ, अनि यो नि उम्रिँदैछ, भिन्डी उम्रिँदैछ। यसरी मैले भिन्डी लगाएको छु, बाक्लै लगाइराखेको छु। अब यो त कतिवटा मर्छ नि त ठुलो हुँदा हुँदा, त्यही भएर यसरी लगाएको छु मैले हजुरहरू। यो चाहिँ मेरो बारीमा लगाएको भिन्डीहरू हो, तर पत्ता झरिहालेको छ, के गर्ने, पुरा पत्ताहरू जम्मा गर्दै राख्नुपर्ने हुन्छ। हेर्नुहोस् यतातिर यस्तो छ। आम तर हावापानीले मलाई लाग्छ बेसी झर्छ होला भुइँतिर। फुल त कति झरेको छ हेर्नुहोस् है, भुइँमा फुल हेर्नुहोस् है, फुल कति झरेको छ। चिचिला भएर पनि त्यस्तै आउँछ नि।
अब चाहिँ मैले चिया पनि पिसकेँ। अब चाहिँ म जान्छु घर। हेर्नुहोस् न, पर पनि छ, तर किन चाहिँ यो राम्रो भएन थाहै छैन। अब चाहिँ म अब एकछिनमा आउँछु अनि त्यहाँबाट सिमी टिप्छु है त हजुरहरू। यहाँ सिमी टिप्नु मन लागेको छ कि मलाई सब्जी खानाको लागि। आएर चाहिँ म सिमी टिप्छु। सिमी अझै पनि हुँदैछ नि त। यो चाहिँ म चिया खाँदै आएको थिएँ कप। अब म आएर सिमी टिप्छु, हेर्दै गर्नुहोला हजुरहरू। अब चाहिँ म आइसकेँ ढाकी लिएर सिमी टिप्नलाई। यहाँ सिमी छ, भित्रपट्टिबाट टिप्नुपर्छ होला पहिला। सिमी कति छ, सिमी म एक छाक टिप्छु। हामीलाई चाहिने धेरै टिप्दिनँ, हामी तिनजनालाई ठिक्क हुने आलुसँग भोटी खानाको लागि टिप्नु पर्यो है त हजुरहरू। यहाँ छ हेर्नुहोस् यो सिमी त, तर मलाई छिप्पिएको खालको चाहिएको, कलिलो खालको त छ भागवश। हेर्नुहोस् त यहाँ कति छ सिमी। यहाँ छ छिप्पिएको खालको चाहिँ टिप्नु मन लागेको, थोरै टिप्छु क्या आलुको साथी। आलुको साथी लिएर जाने हो सिमीलाई। भुइँमा चाहिँ नझरोस् है, के हो गाना बजाउँदै गाडी आयो। यसरी टिप्नु चाहिँ कति माथि माथि हुन्छ भने। ल पात पनि टिपेर आयो, पात पनि। ओहो नझर्न हो भुइँतिर त। यसरी टिप्नु पर्यो। आलुसँग यसो भुटेर खाँदा राम्रो हुन्छ हजुरहरू। यो सिमी त मिठो हुन्छ अहिले झन् अस्ति अस्तिको भन्दा, यसको सिजनको भन्दा अहिले यति बेर अफ सिजन छ नि, अफ सिजनमा झन् मिठो हुँदो रहेछ। हेर्नुहोस् न कति छ यी सिमीको जुत्ता जुत्ता फलेको, सुकिगएको छ। सुकेको मैले टिपेकै छैन, अनि एकदम छिप्पिएको मात्रै टिप्नु पर्यो भनेर, यस्तो सुकेको मात्रै टिप्नु पर्यो भनेर हजुरहरू। यता पनि छ, मैले ढाकी साह्रै टाढा राखेँ, यहाँ भुइँमा पनि झरेको छ नि। ए यस्तो टिपेँ मैले, यहाँ राख्नु पर्यो। अनि त्यहाँबाट यस्तो माथि हेर्नु पर्यो। ल ल ल, आमा कति माथि माथि फलेको त नि। ल है ल है, कराई चराहरू कराई। यो सिमी त साह्रै बेसी फल्दो रहेछ क्या। अब थोरै फल्दा पनि मान्छेलाई जस छैन, धेरै फल्दा पनि जस छैन छन त, तर अति नै फल्ने हजुरहरू। यो सिमीको बिउ चाहिन्छ भने चाहिँ आउनुहोस् है हजुरहरू, आउनुहोस् है। यो सिमीको बिउ चाहिन्छ भने चाहिँ म दिन्छु। मसँग कति सिमीको बिउ छ दिनेछु, खाल खालको सिमी। हजुरहरू पनि सिमीहरू यसरी फलाएर खाने सोख छ भने हजुरहरूलाई म दिनेछु। हजुरहरू आउनुहोस् है त। हेर्नुहोस् न कति माथि माथि छ फेरि। ल त बोटै उयो भाँचे पनि भाँचियोस्। अब म बेसी राख्दिनँ यसलाई, बिङ्ने भनेको 2 महिना राख्छु। त्यसको बाद यो पुरानो बोट जति सबै हटाइदिन्छु, बिङ्ने भनेको। त्यसको बाद चाहिँ पुरानो बोट हटाएर नयाँ फेरि रोपिदिन्छु। कति फलेको छ त नि, तर यो अलिक कलिलै रहेछ। अब नुहाइहालेँ मैले, सिमीको बोट टुटाइदिइहालेँ। के छ हौ यो गाडी, आज गाडीहरू साह्रै नै गाना बजाएर हिँड्दैछन्। माथि माथि लु ढुकुरहरू पालै पालो कराउँदैछन्, पालै पालो।
हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त है, अहिले यहाँ यस्तो फुल्दैछ यो है, हेर्नुहोस् त है। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो फुल फुलिरहेको छ अनि फेरि यहाँ फली पनि रहेको छ, फुल फुल्दै पनि छ, फल्दै पनि, यसको पछाडि पनि फल्दैछ। अब यतापट्टि फुल फुलिरहेको छ, यतापट्टि पनि हेर्नुहोस् नि, यो सिमी चाहिँ कति फलेको फलेको गर्ने कि। हेर्नुहोस् फेरि यता पातले देखिएन, यहाँ हेर्नुहोस् त है, कस्तो फल्छ क्या यो सिमी। हजुरहरूलाई बिउ चाहिन्छ भने चाहिँ आउनुहोस् है हजुर, बिउ कति छ सिमी चाहिँ मसँग यस्तो। तपाईँहरू सिमी नै खानुहुन्छ भने पनि लिन आउनुहोस्। हेर्नुहोस् न, यति धेरै फलेको छ क्या। यहाँ माथि माथि त झन् टिप्न भ्याएकै त छैन, यो सुकेको सुकेको त टिप्न भ्याएकै छैन क्या मैले। यहाँबाट सुकेको सुकेको टिपेर चाहिँ लिएर जानुपर्ने। हेर्नुहोस् न, फुल कति राम्रो देखिएको, बाफ्रे, चराहरू कराइरहेको, फुलहरू फुलिरहेको, माथि माथि पनि सुकेको कति धेरै रहेछ। म भेट्दिनँ फेरि, यति माथि माथि छ अनि उफ्रिँदा पनि नभेट्ने रहेछ। माथि गएर फस्यो, कतिको माथि गएर फसेको त हौ यहाँ। उफ्रेर भए पनि म तल टिपिदिन्छु। यस्तो चाहिँ चाहिएको सिमी चाहिँ, तर मैले यस्तो भेटिनँ। माथि टेरेसमा गयो भने त भेट्थेँ होला मैले। माथि टेरेसमा म नजाने भएँ, यहाँ नैबाट टिप्ने। तै पनि मलाई त सिमी त पुगे पनि पुग्यो यति भए हामीलाई काफी छ, काफी। पुगे पनि अब बाहिरपट्टिबाट हेर्छु म, यहाँ भित्रपट्टि चाहिँ सकिएछ कि क्या हो, न ठुलो ठुलो नभेटेको मैले। भेटिनँ भन्दा छ, भेटिनँ भन्दा छ, अनि भेटेँ भनौँ भने खोइ के भेटेँ भन्नु, यस्तो एकदम कम्ती क्या, यस्तो जुत्ता जुत्ता छ, अझै पनि फलेको हेर्नु न, यस्तो जुत्ता जुत्ता। यहाँ हेर्नुहोस्, यो फेरि फुल फुलेको, यो पात हटाउँदा झन् राम्रो देखिन्छ होला है। ए यतापट्टि यस्तो छ। अब म बाहिरपट्टिबाट टिप्नु पऱ्यो है त हजुर, बाहिरपट्टिबाट टिप्छु। यहाँ हेर्नुहोस् त फुल, अनि यस्तो छ फुलहरू, चराहरू कराएर छ, यस्तो छ हजुरहरू, यस्तो छ, यस्तो छ। यहाँ अब म धनियाँ अलिकति टिप्नु पऱ्यो, अनि त्यहाँबाट चाहिँ अचार खानालाई यहाँ कहाँ गएको थियो, त्यसको बाद चाहिँ म जान्छु। मसँग धनियाँ पनि छ है हजुरहरू, धनियाँको बिउ चाहिन्छ भने पनि आउँदा हुन्छ। ला झरेँ नि मैले। ल आजको लागि सिमी चाहिँ अब यति नै। अनि म अब धनियाँ टिप्छु है त। यहाँ छ है धनियाँ, हेर्नुहोस् है, मैले हिजो यो देखाएको थिएँ हजुरहरूलाई, देखाएको पनि थिएँ। यो चाहिँ टिप्नु पर्यो, यो चाहिँ म टिप्दिनँ, यो चाहिँ ल फ्याँकिदिनु पर्थ्यो। यसरी टिप्नुपर्छ है हजुरहरू। यो धनियाँ चाहिँ काँडा धनियाँ, काँडा धनियाँ पनि निकै छ मसँग। ए यति काफी छ हेर्नुहोस्। अब यसलाई मजाले साफ गर्नुपर्ने हुन्छ। यसलाई पनि यहाँ यो चाहिँ आजको मैले सिमी, यो एउटा चाहिँ उयो छिप्पिएकोबाट चाहिँ आजको मेरो हार्वेस्टिङ है हजुरहरू। साथमा यो धनियाँ पनि मैले यहाँ राखेँ। हेर्नुहोस् न सिमी कस्तो मजाले आएको छ है। अब यिनीहरूलाई थाङ्रा दिनुपर्ने हुन्छ, थाङ्रा पनि म दिनेछु यिनीहरूलाई। हेर्नुहोस् है यतापट्टि पनि छ मेरोमा यस्तो धनियाँहरू चाहिँ सानो सानो पनि उम्रिरहेको छ, अनि ठुलो पनि छ खाने लायक भएको। यतापट्टि पनि छ हेर्नु, पुरा बिरुवा बिरुवा छ। यहाँ पनि छ।
हेर्नुहोस् है। अनि माथि टेरेसमा पनि छ है, माथि टेरेसमा पनि छ। हजुरलाई त्यसको बिजन चाहिन्छ भने पनि आउनुहोस् है हजुर। यहाँ चाहिँ टमाटर अघि घुमिसकेँ म यहाँतिर चाहिँ। आज चाहिँ मलाई रमाइलो लागिरहेछ। फेरि आज चाहिँ के छ नि मौसम हेर्नुहोस् नि, बादलै बादल छ। अहिले एकछिनमा फेरि पानी पर्छ होला जस्तो लाग्दैछ। अब चाहिँ म बनानाको फेदमा जानु मन लागेको छ कि यहाँ पात झरिरहेको रहेछ, यसलाई काट्नु मन लागेको थियो। यहाँतिर त यहाँ हेर्नुहोस् न, अब यो कहिले पाक्छ थाहा छैन यो बनाना चाहिँ। यस्तो छ हजुरहरू। यहाँ छ कि यसले यो पातले चाहिँ तार छुयो क्या, यो मेरो करेन्टको तार हो, तार छुयो। यसलाई चाहिँ लिएर काटिहाल्नु पऱ्यो मैले केही लिएर। यस्तो छ हजुरहरू। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै भिडियो। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर, तब तकको लागि हेर्दै गर्नुहोला। हस् त, बाई बाई।